त्यहाँनिर त लुगा किनाइ हुँदैछ। अब यहाँनिर हाट बजार त यता यस्तो छ, यहाँनिर यस्तो छ, यस्तो, यहाँनिर यस्तो। त्यही हो। अब किनकान गरिसकेँ मैले त, किनिसकिहालेँ। अब त निक्लिने हो म त, घरमै गएर भेटौँ अब एकैचोटि साथीहरू। हुनुहुन्छ चिकन मासु त यहाँनिर लोकल पनि पाउँदो रहेछ, लोकल कुखुराको पनि पाउँदो रहेछ। र मेरो गालामा त के भयो भयो। ल साथीहरू, खामैमा नमस्ते, गुड मर्निङ सबैजना, welcome back to my YouTube channel. हजुरहरू कस्तो हुनुहुन्छ? सन्चो हुनुहुन्छ होला? म पनि अहिले घरि एकदम सन्चो सन्चो नै भइरहेको छु। अनि यो खोकीले मात्र अलिकति उयो चाहिँ डिस्टर्ब गरिरहेको छ, अरू त ज्वरो सोरो खोकी के भने मार्की सार्कीहरू भन्ने अलिअलि ठिक भइसकेको छ र दबाईहरू खाँदैछु। अनि त्यही हो। अनि के भने भोलि त घर जान्छु। अनि आज चाहिँ यहाँनिर बसेको छु मेथीबारीमा। अनि हामीहरू अहिले चाहिँ बेलुका बेलुकातिर चाहिँ हामी मार्केटहरू पनि जानेछु। दिनमा के कसो हुनेछ त्यो त तपाईँहरूलाई बताइ नै हाल्नेछु। अनिखेर अहिले चाहिँ म फिलहाल चाहिँ यता के भने सुकुना भएर पर रोहिणीको बाटो उकालो जानु भनेर सोचिरहेको छु। त्यो बाटो ठिक राम्रो छ त भन्दैछ, त्यो माथि पहिरो झरेको छ भन्दैछ, तर त्यो पहिरोबाट चाहिँ साइकल चाहिँ निक्लिन्छ अरे त भन्दैछ। अब के हुन्छ कसो हुन्छ त्यो भोलिको भिडियोमा तपाईँहरूले थाहा पाउनुहुनेछ। र त्यही अब त्यही एकछिनबाट मिलौँ है त साथीहरू, अहिले अलिअलि काम हुँदैछ त्यो भएर एकछिनबाट मिलौँ। र तर अहिले के कसो हुँदो रहेछ त्यो तपाईँहरूलाई सबै नै म बताइ नै हाल्नेछु। म त नुहाइ धुवाइ पनि गरिसकेँ एकछिन। अनि त्यहाँ दोकान गएको उयो ल्याउनु, कुखुराको मासु ल्याउनु, त्यो लिकन आउँछु। त्यहाँबाट फेरि यहाँबाट मार्केट लाग्थ्यो, गइकन लिकन आउँछु। त्यहाँबाट फेरि खाना खाएर सुतेर भोलि फेरि हिँड्नुपर्ने। अन्त आजै निक्ल्यौँ भने चाहिँ आँसुले दिनु भएन नि त जानु, अनि उसले अन्त त्यो भएर अक्कुले पनि भन्नुभयो नजानु भनेर। अन्त अक्कु त पुरा खुसी हुनुहुन्छ क्या म आएको देखेर। हिजो त रुको देखेर क्या मलाई त कस्तो लागिरहेको थियो, अनि आज पुरा खुसी हुनु भइरहेछ। अनि हिजो चाहिँ हस्पिटल लगेर ल्याएर है, आज त थेरापीको लागि डक्टर आउनुहुन्छ होला, अनि डक्टर आएपछि चाहिँ थेरापीहरू गर्नुहुन्छ होला। त्यही हो साथीहरू। अन्त के भने भोलि त निक्लिन्छु भनेको, भोलि पनि दिनुहुन्छ कि हुँदैन, तर मैले त भनेको छु जान्छु घर भनेर। अन्त भोलि त जसरी भए पनि जानुपर्ने हुन्छ, किनभने घरमा पनि पर्खिराख्नु भएको छ। अन्त यहाँबाट चाहिँ त्यही हो। अन्त के भने हिजो पर दिदीहरूकोबाट निक्लेको, आज निक्लिनु पऱ्यो भनेको थिएँ। त्यो दबाई पनि बिर्सिरहेको थिएँ, के भने आजीले दबाई, दिदीले दबाई ल्याउनुको लागि नै बोलाउनु भएको थियो, तर म त गएन, किनभने यहाँ चाहिँ बसिरहेको छु। अन्त त्यो दबाई त अब पछि 1-2 हप्ता 15-20 दिनको बादमा फेरि रिटर्न आउँछु नि त, त्यति बेला चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यही हो। अन्त नेपालको लागि चाहिँ हेरौँ होला बिचमा कसो हुन्छ के हुन्छ होइन, अब सबै म तपाईँहरूलाई डिटेलमा बताइ नै हाल्छु बादमा। म चाहिँ मासु किन्नु आएको थिएँ, मासु लगेर जानु अरे नि त आँसुले भन्नुभएको, त्यो भएर चाहिँ अन्त त्यही किन्नुको लागि आएको थिएँ यहाँबाट। अब त्यही किनिकन त फर्किन्छु, ढिलो हुन्छ। 100 रुपियाँको यहाँकोमा हुनुहुन्छ चिकन मासु त यहाँनिर लोकल पनि पाउँदो रहेछ, लोकल कुखुराको पनि पाउँदो रहेछ। र मेरो गालामा त के भयो भयो त्यो भइरहेछ, भए पनि प्याकिङ पनि भयो। अब निक्लिने पनि हो, निक्लिने हो, निक्लिने हो। अहिले त म र आकु चाहिँ यहाँनिर घाममा बसिरहेछ, आकुको घाम ताप्नुहुन्छ अरे, अन्त त्यही कारणले गर्दा घाममा निकालिरहेको छु। अनि यहाँनिर आकुले खुट्टा पनि भुइँमै राखिराख्नु भएको छ सजिलोसँगले। यता आकु त बसिराख्नु भएको छ, म चाहिँ यता। अनि उतै भित्र खाना पकाउनु हुँदैछ, काम गर्नु हुँदैछ। त्यो अहिले त घाम लागिरहेछ, बेलुका भएपछि जाडोले त्यही हो फेरि होइन।
माथि अब त्यो आवाजमा यहाँ त यसो छ।
हजुर त्यही त, माथि त झन् म अहिले गएर ज्याकेट किन्नु पऱ्यो यस्तै खालको दुइटा।
12 बजी 1 बजी घाम छ। आज उयो छ, आज हाट त्यस्तो बेच्ने मात्रै हुन्छ।
हजुर हजुर, अहिले अनि के भने आँसुसँग गएर किन्नु पऱ्यो, म त चिन्दिनँ भरे।
उही पर हो।
हजुर त्यही त। अहिले भरे भरे भरेतिर त लाग्छ नि है बेलुका हाट, बेलुका त जानुपर्ने छ हाटमा, ज्याकेट किन्नुपर्ने छ। यो ज्याकेट पनि
अहिले भन्दा बेलुका अहिले भर गयो भने चाहिँ पाउँथ्यो नि।
ए म त चिन्दिनँ त नि।
बेलुकासम्म त छानिसकेको मात्रै हुन्छ, छानिसकेको मात्रै हुन्छ।
हुन्छ मलाई त के तातो हुनेसम्म मतलब नि, हजुर तातो हुनुसँग मतलब छ, अरू केही छैन मलाई मतलब।
तातो तातो हुन्छ।
साइकल त यहाँ पर धोएर राखिरहेछ यहाँनिर। अनि ल त अहिले यति नै, भरेतिर मिलौँला है त साथी। अहिले त हामी सालबारी हाटमा आइरहेको छौँ, म र अनि आइरहेको छु यहाँनिर है। यहाँबाट केही सामानहरू किन्नु पर्यो भनेर त आएको, त्यही माथि जाडो हुन्छ भनेर ज्याकेटहरू हेर्नुको लागि आएको। यहाँ अगाडि पाउँछ होला ज्याकेटहरू त यहाँनिर चाहिँ। अनि उसले यो किन्नु हुँदैछ। अन्त म चाहिँ यतै बसी नै रहेको छु, उभि नै रहेको छु। अब अगाडि जानुपर्ने हुन्छ, अगाडि के केहरू पाउँछ। ज्याकेट हो, ज्याकेट मेन त ज्याकेट किन्नु भनेको। यो चाहिँ रहेछ 500 रुपियाँ
घर चल्यो भने त्यतिकै
न फिक्स रहेछ यसो। हजुर हजुर परतिर हेरौँ,
ग्यास भएर
उहाँको लिइहाल्नु जोडी 500मा दिइहाल्छु दुइटाको।
अनि अहिले हेर्छु नि।
को चाहिँ यो
दुइटाको 500 दिइहाल्छु। 500 हो त जोडी 500।
लेडिजहरूको चाहिँ
होइन, राम्रै पाउँछ क्या।
त्यही त केटीहरूको मात्रै, केटीहरूको मात्रै बाहिर यस्तो 500को दुईवटा भनेको सब केटीहरू।
केटी रहेछ।
हजुर केटीहरूकै रहेछ त। हेरौँ।
यो त सब केटीहरू छ होइन?
केटाकेटी दुइटै छ, छान्नुपर्छ।
लेडिस र लेडास हुनु पर्यो नि त।
लेडिस सबै छ।
यो सब लेडिज हो।
हाट बजार त यस्तो छ, यो सालबारीको हाट साह्रै महँगो रहेछ।
यो राम्रो छ हेर्नु नि,
केटीको, केटीको यो सब केटीको। यो केटीको हो कि केटाको तपाईँहरूले कमेन्ट गर्नुहोस् है, त्यहाँबाट मात्रै थाहा पाउँछ।
केटा होइन, यो चाहिँ केटाको, यो कालो चाहिँ उयो
भ्लग बनाएको केटी केटा भनेर
हजुर भ्लग पनि यो त केटीको हो कि केटाको हो, यो त तपाईँहरूले कमेन्ट गर्नु होला।
ऊ भैयालाई पनि देखाइदेऊ न।
यो त केटीको, केटीको होइन त त्यही त, त्यही त 500 300 भन्छ होस् होला होइन, किन यो त साह्रै उयो
भैयाको दोकानमा किन्दैछ। यो सब केटी भएपछि
त्यही त। अहिले हेरौँ परतिर गएर, यता जानु।
जम्पर हेर्छौ
त्यस्तो खालको त्यो आगोलाई दिनुभएको छ नि, त्यही खालकै ठिक छ बरु। हजुर त्यस्तो लैजाउँ न। हुन्छ। यहाँ चाहिँ अलिक घटाउ न, अलिकति घटाउ न।
जे मनपर्छ त्यो हेर्नुहोस् न, 200 रुपियाँ छ यताको पुरा राउन्डै 200।
20 रुपियाँ दुइटाको।
होइन, यस्तो हाफ प्यान्ट मात्रै लाने क्या,
यो बिक्री भएको छ
यस्तो मात्रै लाने क्या,
मिरिक खर्साङमा त पुरा लुटपाट।
त्यो उयो नलाने नि त, त्यो अप्पर नलाने, तलको मात्रै लाने।
यो फेद त्यस्तो मात्रै माथि नलाने।
त्यो माथिको त 100 रुपियाँ भनेको होइन, अनि यो 100 रुपियाँ।
यस्तो कसरी हुन्छ?
राम्रो सामान मेरो दुकानमा, अर्को जग्गा नआएर। खोत्रे लुगा,
ए हो र।
खोत्रे लुगा किन पनि लास्ट लस हुन्छ तपाईँहरूको। राम्रो यता छ, यता अहिले बाजे बसेको छ, बाजेको लुगा बाजे जस्तो छ। त्यहाँ हेर्नुहोस् न, मुख बठाएर बसेको छ।
हजुर यो न त अर्को अर्को हेर्नु
बाजे खत्तम, निन लागेको छ बाजेको, अब बाजे खत्तम।
हुन्छ हुन्छ, तर अर्को हेर्नु प्लास्टिकको लागि हेर्नु।
राम्रो सामान मेरो दुकानमा, खालि मेरो दुकानमा।
त्यहाँनिर त लुगा किनाइ हुँदैछ। अब यहाँनिर हाट बजार त यता यस्तो छ, यहाँनिर यस्तो छ, यस्तो, यहाँनिर यस्तो।
सोनी प्रसाद।
त्यही हो। अब किनकान गरिसक्यो, मैले त किनिसकिहालेँ, अब त निक्लिने हो म त। घरमै गएर भेटौँ अब एकैचोटि साथीहरू। ल त साथीहरू, खानावाना पनि खाइसकिहाल्यौँ। अब त्यही सुत्ने बेला हुन्छ, किनभने बिहान बिहान के छिटो छिटो उठेर निक्लिनु पर्ने हुन्छ। आजको भिडियो के कसो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु त नबिर्सिदिनु होला। मेरो च्यानलमा सब्सक्राइब अनि सेयर अनि लाइक त जरुर गरिदिनु होला है। अनि भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, tata bye bye, see you.